एसईई को पूरक परीक्षा सम्बन्धी सूचना आइसकेको छ साथीहरू, जुन यस प्रकारको छ। माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसईई 2082 पूरक परीक्षाको परीक्षा आवेदन फारम भराउने सम्बन्धी सूचना भनेर आएको छ। तफसिल 1मा छ, 2082 को नियमित समूहबाट सहभागी भई अवर्गीकृत, not graded र कुनै एक वा एकभन्दा बढी विषयमा अनुपस्थित भएका विद्यार्थी मात्र पूरक परीक्षाका लागि योग्य मानिनेछ। 2मा छ, 2082 को परीक्षा आवेदन फारम भरेका तर कुनै एक विषयको परीक्षामा पनि सहभागी नभएका र परीक्षा रद्द भएका विद्यार्थीहरूले पूरक परीक्षा आवेदन फारम भर्न पाइने छैन। 4मा छ, पूरक परीक्षाका लागि नियमित समूहकै प्रवेश पत्र र सिम्बल नम्बरबाट परीक्षा दिनुपर्नेछ। पूरक परीक्षाका लागि नियमित समूहकै प्रवेशपत्र र सिम्बल नम्बरबाट परीक्षा दिनुपर्नेछ। 5मा छ, पूरक परीक्षाको आवेदन फारम र फारम यस कार्यालयको वेबसाइट www.see.gov.np बाट डाउनलोड गर्न सकिनेछ। 6मा छ, परीक्षा आवेदन बापतको राजस्व रकम रु 500 मात्र यस कार्यालयको कार्यालय कोड 35 35031330101 राजस्व शीर्षक नम्बर 14 22 3 मा जम्मा गरेको सकलै भौचर आवेदन फारम साथ शिक्षा विकास तथा समन्वय एकाइमा बुझाउनु पर्नेछ। 7मा छ, सम्बन्धित विद्यालयले आफ्ना विद्यार्थीले पेश गरेका आवेदन फारम मिति 2083 जेठ महिनाको 16 गतेसम्म शिक्षा विकास तथा समन्वय एकाइमा बुझाइ सक्नुपर्नेछ र सम्बन्धित शिक्षा विकास तथा समन्वय एकाइले यस कार्यालयको उपलब्ध गराएको पोर्टलमा मिति 2083 जेठ 18 गतेसम्म इन्ट्री गराइसक्नुपर्ने यसै सूचनाद्वारा जानकारी गराइन्छ। परीक्षा नियन्त्रक भनेर यो सूचना चाहिँ जारी गरेको छ। तपाईँहरू यदि पूरकमा पर्नु भएको छ भने छिटो छिटो आवेदन दिनुहोला। आफ्नो स्कुलमा गएर आवेदन गर्न सकिन्छ।